नमस्कार। विशेष है आज हामी नव दिव्य ज्योति क्लब एनडीजेसी सिंगताम सहिसधुरा अन्तर्गत हामीले आज यो सिंगतामको लकटार प्राङ्गणमा हामीले एउटा नयाँ कार्य सुरु गऱ्यौँ है। के भन्दाखेरि चाहिँ हामीले मेमोरियल पार्क नव दिव्य ज्योति क्लबद्वारा हामीले मेमोरियल पार्क आज स्टार्ट गरेका छौँ। र विशेष गरिकन यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यस लकटारको प्राङ्गणमा है यो उहिलेदेखि एउटा हाम्रो बाजे च्याप्जूदेखि लिएर यो लकटार भनेको एउटा यसको भिन्दै इतिहास बोकेको छ। र यसमा है धेरै यहाँनिर मैला कुचिलो धेरै कसिङ्गरहरूले खानी भरिसकेको थियो। र यसमा चाहिँ हामीले एउटा हाम्रो सम्पूर्ण एनडीजेसीको सबै युथहरू, हाम्रो सबै कमिटीहरू सरसल्लाह गरेर हामीले चाहिँ यो लकटारलाई चाहिँ एउटा पार्क बनाउने निधो गऱ्यौँ है। र हामीले यो पार्क आजदेखि सुरु गरेका छौँ। र यस पार्कमा चाहिँ हाम्रो सिंगताममा रहेका बितिगएका ती हाम्रा विभूतिहरू जसले सिंगताममा जुन कार्यहरू गरे, जुन असल कार्यहरू गरे, जसले सिंगतामको समाजको सामाजिक क्षेत्र र विभिन्न खेलकुद क्षेत्रदेखि हरेक क्षेत्रमा जसले सिंगतामको निम्ति केही छाडेर गएको छ, उनीहरूको सम्झना स्वरूप आज हामीले यस लकटारको प्राङ्गणमा मेमोरियल पार्क भनेर एउटा हामीले घोषणा गरेका छौँ। आज हामीले हाम्रो सम्पूर्ण युथहरू सबै मिलेर यहाँनिर हामीले साफसफाइ गर्ने अभियान पनि चलायौँ है। र आउने दिनहरूमा पनि यस लकटारमा हामीले असल असल कार्य गरेर र कतिवटा गर्नुपर्ने कार्यक्रमहरू हामीले सोच राखेका छौँ। र तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ, हाम्रो सम्पूर्ण सिंगतामका सबै हाम्रो 10वटा समाज, सबै हाम्रो सम्पूर्ण प्रतिनिधि सदस्य, सबै हाम्रो युथहरूलाई पनि हामी यहाँबाट निवेदन गर्छौँ, तपाईँहरूले पनि है यस कार्यमा हामीले गर्दै गरेको कार्यमा तपाईँहरूले पनि हामीलाई यसमा साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, ताकि आउने दिनहरूमा हाम्रो भावी पिँढीले अनि युथहरूले यस लकटारमा एउटा मेमोरियल पार्क, असल मेमोरियल पार्क र सुन्दर भएको होस् भनी हामी ठान्छौँ र तपाईँहरूले पनि हामीलाई यस कार्यमा सहयोग गर्नुहुन्छ भनी हामीले पूर्ण आशा साँचेका छौँ।
नमस्कार सबैलाई। हामीले सिंगताम चियाबारीको यो अप्पर सिंगताम र लोवर सिंगतामको बिचमा माझमा एउटा यो खाली ठाउँ छ। यो खाली ठाउँको एउटा भिन्दै इतिहास छ। यो अङ्ग्रेजकालीनदेखिकै एउटा यो खाली ठाउँ हो, तर अहिले गएर यो धेरै समय बितेपछि यसको अस्तित्व हराइरहेको छ र हराउँदै गइरहेको छ। र यसलाई पुनः अस्तित्वमा ल्याउन हाम्रा एनडीजेसीका भाइहरू हामी सबैले मिलेर यसलाई एउटा कर्म गर्न थालेका छौँ, जसको निम्ति हामीले विशेष गरेर क्लबका अध्यक्ष, सचिव, अन्य हाम्रा राजाभाइ, निखिल, आदित्य, रवि, हामी अन्य सबैलाई हामीले सराहनीय गर्नुपर्छ उहाँहरूको काममा। र यो लकडी टार वास्तवमा यो एउटा लकडी टार भन्छ यसलाई, यो पछि गएर लकटार भन्ने एउटा आयो। लकडी टार चाहिँ कसरी भयो भन्दा चाहिँ यसलाई हामीले बाजेहरूले सुनेको र यसमा चाहिँ कमानको टी गार्डनको पहिला त्यस समय चाहिँ काठले नै दाउराले नै चियाहरू सुकाउनेको टाइममा समयमा चाहिँ यो एउटा यहाँ रुखहरू राख्ने गर्थ्यो अरे। त्यति एउटा चाहिँ अब उनीहरूले त्यो अनेपालीहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा लकडी टार भनेर उहाँहरूले भन्दा चाहिँ हाम्रो नेपाली टर्ममा चाहिँ एउटा लकटार भन्ने एउटा आएको भन्ने हामीले सुनिरहेको छौँ। र यो एउटा त्यस समयदेखिको एउटा लकडी टार हो र हामीले अब अहिले लकटार भन्छौँ। र यसमा केही वर्ष अघिसम्म एउटा यो अस्तित्वमा थियो, एउटा सुन्दर थियो, राम्रो थियो। यसमा चौरहरू थियो, यसमा सानो चौतारा थियो। यसमा हामी पनि सानोमा स्कुल जाँदा यसमा यहाँनिर बसेर थकाइ मार्थ्यौँ। तलबाट आएपछि हामी यहाँ बसेर फेरि एकपल्ट थकाइ मारेर फेरि माथि चाँपको रुख छ, चाँपबोटेमा थकाइ मारेर फाटक निस्किन्थ्यौँ। र यसलाई फेरि पुनः अस्तित्व ल्याउँदै जुन प्रकारले काम गरिरहेको छ र यसलाई अझ एउटा कुरो भन्नुपर्दा यस ठाउँलाई एउटा मैला फोहोर फ्याँक्ने ठाउँ पनि बनाएको थियो। यहाँ सिंगताम क्षेत्रको मात्रै होइन, बाहिरबाट पनि आएर फोहोर फ्याँक्ने गरिन्थ्यो, हामीले देख्थ्यौँ त्यस समय। र अब उसो त्यो त्यसरी फोहोर मैला नफ्याँकिदिने। यहाँ अहिले हेऱ्यौँ भने यो यसको तलतिर एउटा पानी पिउने ठाउँ छ, त्यो पानी पिउने ठाउँ क्षेत्रतिर पनि फोहोर मैलाहरू धेरै फ्याँकेको देखियो। अब यस प्रकारले गऱ्यो भने अब यहाँको पर्यावरणलाई पनि हामी अशुद्ध हुन्छ र त्यहाँको पानी जलहरू पनि जलस्रोत सुक्ने सम्भावना हुन्छ र मानिसलाई जलको अभाव हुन्छ। र यसलाई बचाउनको निम्ति हामी सबै एक हौँ। सिंगताम चियाबारीका सबै समाज, गाउँ, प्रत्येक व्यक्तिहरू सबै एक भएर अघि आउँ र यसलाई हामीले मेमोरियल पार्क, स्मारक उद्यान नाम राखेका छौँ। स्मारक उद्यानबारे त हाम्रा अध्यक्ष क्लबका अध्यक्षले भन्नुभयो। र त्यसमा म अलिकति के थप्छु भने विशेष गरेर हामीले ती आत्माहरूलाई हामीले यहाँ सम्झिनुपर्छ कि जसले चाहिँ सिङतामलाई केही गर्छु भनेर सोचेर उहाँहरूले आफ्नो उमेर सके, उमेर बिताए। उहाँहरूले कतिले अधुरो काम छोडेर गएका छन्, जसले गर्दा यहाँको सिङतामलाई कुछ गर्छु भन्ने उहाँको सपना अड्किरहेको छ। र किन भन्दा त्यो अड्किएको कारण यहाँको अवस्था व्यवस्था, यहाँको समयले गर्दा उनीहरूले ठिक काम र ठिक व्यवस्था पाउनु सकेन र उहाँहरूलाई पनि हामीले सम्झिनुपर्छ र उहाँहरूको कामहरूलाई पनि हामीले पुरा गर्नु आज हामीले अब यहाँबाट बाचा गर्नुपर्छ, एउटा है शपथै लिनुपर्छ सिङतामलाई हामीले केही गर्ने र हामीले गर्छौँ भनेर मुखले मात्र होइन, हामीले हात पनि कर्म पनि गर्नुपर्छ, हात पनि अगाडि बढाउनुपर्छ है। र कर्म, यही कर्ममा चाहिँ एनडिजेसीले विश्वास गर्छ र यही कर्ममा विश्वास गरेर नै सिङताम गत वर्षहरूमा पनि कार्यक्रमहरू गरिरहेको हो, देखिरहेका छौँ र अझै पनि गर्नेछौँ। र अब यो एउटा सिङताम चियाबारीको एउटा यो खाली जग्गा हो, भेस्टेड ल्यान्ड हो, यसमा गाछहरू केही पनि छैन। यो गाछहरू भएकोदेखिको भिन्दै ठाउँ हो र यो एउटा खुल्ला ठाउँ भएकोले गर्दा चाहिँ यहाँ क्लबले एउटा इनिसिएटिभ लिएको छ र यस कार्यलाई हामीले सफल बनाउन अझै हामीलाई हामीभन्दा बडाहरूले आइडिया दिनुहोस्, यसो गर्नुपर्छ, यसो गर्नु, यसो गर्नु भनेर हामीलाई आइडिया दियोस् र मसिना भाइहरूले हामीलाई सहयोग गरोस् र आजको दिनलाई हामी सफल दिन सम्झन्छौँ र यस दिनलाई हामी एउटा सिङतामको विकासको एउटा दिन सम्झिन्छौँ। यसकारण हामीले सबैलाई आजको जस जसले आयो उहाँहरूलाई धन्यवाद दिँदै म मेरो यहीँ समाप्त गर्दछु वक्तव्यलाई।